दर्शक तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ चन्द्रगढी एयरपोर्टमा राम लिम्बूको समर्थकहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर
राम लिम्बू आज फाइनलमा प्रवेश गरेका छ।
तपाईँहरूले देख्न सक्नुहुनेछ राम लिम्बूको मम्मी पनि आइसक्नु भएको छ। नमस्ते मम्मी, छोरालाई लिन आउनु भएको हजुरहरू?
भोट गरेर दिनुहुन हामी
हजुरलाई पनि सेवाहरू नमस्ते हजुर।
धेरैभन्दा धेरै अनुरोध गर्न चाह्यौँ र
मम्मी थोरै बताइदिनुहोस् न, छोरा लिन आउनु भएको छ, कस्तो लागिरहेछ?
पूर्वका कलाकार राम लिम्बू आज प्रवेश गर्दै हुनुहुन्छ।
कति दिनपछि भेट्दै हुनुहुन्छ?
अबको केही समय पछाडि
हस् त, अहिले हामी कुराकानी गर्नेछौँ है। हस् त,
र तपाईँहरूले कतै छुट्नु भएको छ भने 08 त्यसै गरी 3700मा सेन्ड गरेर राम लिम्बू जिता अभियानमा सहयोग गरिदिन सक्नुहुनेछ। र यही शनिबार हुन गइरहेको फाइनलमा
झापाको सान लिएर आएको छ, हामी एकदमै गर्व गरेका छौँ र तपाईँहरूले पनि साथ दिनु होला र सकेसम्म भोट गरिदिनु होला।
राम लिम्बू जिता अभियानमा
स्वागत अब हामी उहाँ आइसके पछाडि म राम होइन है, सबले यहाँ भोट हाल्नु।
होइन, थाहा छ मलाई, लक्ष्मण हो होइन।
हिमालय टेलिभिजनबाट
राम आउँदैछन् भोट गर्न।
राम आउँदैछन्, म चाहिँ लक्ष्मण हो।
झापाली।
लक्ष्मण है, नछिक्किनु है गाई, छैन नि।
फाइनलमा गर्नुहुने राम लिम्बूलाई हामी स्वागत गर्नको लागि एयरपोर्टमा आइपुगेका छौँ।
भोइस अफ नेपालको त्यो सेटमा पनि धेरैजना झुकिनु भएको थियो, आज पनि झुकिराख्नु भएको छ।
सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर,
कतिको यो तपाईँलाई सम्हाल्न कतिको गाह्रो छ?
निकै नै देशभक्ति गाना गाएका
रामको फ्यानलाई सम्हाल्नु निकै नै गाह्रो भएको छ, किन भन्दाखेरि रामले सबैको मन जितेको छ
तपाईँसँग
दर्शकको मन पनि जितेको छ।
र नेपालको सान, झापाको सान को हो त?
ढुङ्गालाई आज चम्काएर हिरो बनाउनु हुने प्रमोद खरेललाई पनि हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूले धेरैभन्दा धेरै भोट दिएर राम लिम्बूलाई जिताइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
झापाको सान राम लिम्बू लिएर आउनुहुन्छ, सबैजनाले मन खोलेर भोट गरिदिनु होला।
स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
अहिले हजुर चन्द्रगढी एयरपोर्टमा हुनुहुन्छ, के को लागि विशेष गरी थोरै बताइदिनुहोस् न।
यो राम लिम्बू अब काठमाडौँबाट यहाँ आउँदै हुनुहुन्छ भोट माग्नको लागि, त्यो कारणले गर्दाखेरि हामी यहाँ सबैजना उपस्थित भई राम लिम्बूलाई स्वागत गर्नको लागि हामी यहाँ उभिरहेका छौँ।
को को आउनु भएको छ यहाँ चाहिँ राम लिम्बूको स्वागतको लागि विशेष गरी?
उहाँ राम लिम्बूको मम्मीदेखि लिएर राम लिम्बूको काकाहरूदेखि लिएर हामी साथीभाइ इष्टमित्र राम लिम्बूको स्कुलबाट पनि सबैजना विद्यार्थीहरू आउनु भएको छ। र यसै गरी सुरुमा हामी यहाँबाट उहाँलाई घर लानेछौँ, घरबाट उहाँलाई एकचोटि स्कुलतर्फ लानेछौँ, त्यहाँबाट बिर्तामोड हनुमान सेन्ट्रल अगाडि हामीले एउटा सर्टेन एउटा स्टेज जस्तो बनाएर उहाँलाई चाहिँ एउटा गाना गाउनको लागि हामीले त्यहाँ ठाउँ बनाइदिएका छौँ र त्यहाँ उहाँले भोट माग्नुहुन्छ र उहाँ बेलुका 4 बजीको फ्लाइटमा फेरि फर्केर जानुहुनेछ।
फेरि उहाँ आजै घुर्नुहुने? आज कतिवटा प्रोग्राम छ उहाँको?
आजै गर्नुहुन्छ। आज उहाँ जस्ट एउटा मात्र प्रोग्राम उहाँसँग धेरै समय नभएको कारणले गर्दाखेरि, एकदमै कम्ती समय भएको कारणले गर्दाखेरि उहाँले एक दुईवटा छोटो मिठो गाना गाएर उहाँले भोट मागेर उहाँ यहाँबाट फेरि बिदाई हुनुहुन्छ।
हजुर। भनेपछि अहिले भराइ 4 नाइट 4 बजेको फ्लाइटमा चाहिँ उहाँ फेरि घुर्नुहुन्छ। उहाँको साथमा को को आउँदै हुनुहुन्छ हजुरलाई के अपडेट होला?
हजुर हजुर सर, उहाँको साथमा अहिले उहाँले भनेअनुसार उहाँको क्र्यू आउँदै हुनुहुन्छ, क्र्यू भनेर पुरै टिम आउनुहुन्न, उहाँको क्र्यू भनेर क्यामेराम्यानहरूदेखि लिएर भोइस अफ नेपालको उहाँहरू आउनुहुन्छ।
Thank you so much.
Thank you sir.
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ यो भिड, यो कुनै नर्मल भिड होइन, यो the voice of Nepal season 2 को फिनालेमा प्रवेश गर्नुभएको राम लिम्बूलाई स्वागत गर्न यो भिड हो। तपाईँले देख्न सक्नुहुनेछ उहाँको इष्टमित्र र बोर्डिङको स्टुडेन्टहरू आइरहनु भएको छ यहाँनिर उहाँको स्वागतको लागि। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर सानोदेखि लिएर भनौँ वृद्धसम्म सबैजना आउनु भएको छ उहाँको स्वागतको लागि, विशेष गरी राम लिम्बूको लागि।
यो झापाको एयरपोर्टमा अब राम लिम्बू काठमाडौँबाट यहाँ आउने कुरा चलिरहेछ र झापामा जति पनि राम लिम्बूका समर्थकहरू छन् र हामी उहाँको आफन्तहरू सबैजना चाहिँ यहाँ आएर हामी चाहिँ उहाँलाई चाहिँ अब स्वागत गर्दैछौँ र स्वागतको साथसाथै उहाँको सपोर्टमा हामी सबैजना लागेका छौँ र आशा गरौँ यो झापाली मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुहुने जति पनि नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको एउटा सहयोगले गर्दा चाहिँ अहिले राम लिम्बूले एउटा यो चर्चित रियालिटी सोमा एउटा शिखर छुन्नको लागि चाहिँ।
दर्शकबिन तपाईँहरू देख्न सक्नुहुनेछ यो यति एयरलाइन्समा राम लिम्बू र विकास लिम्बू आउनु भएको छ। तपाईँहरूलाई हामीले प्रत्यक्ष लाइभ गरिरहेको छौँ। उहाँहरूलाई आज उहाँहरूको प्रोग्राम भने बिर्तामोडमा रहेको छ भने आज बिर्तामोडको प्रोग्राम सकेर आफन्तहरू भेटघाट गरेर उहाँहरू चाहिँ काठमाडौँ घुर्नुहुन्छ भन्ने खबर आएको छ। 4 बजे, सरी मैले बिर्सेँ टाइम, 4 बजे 5 बजेको फ्लाइटमा उहाँहरू घुर्नुहुन्छ भन्ने सुन्नमा आएको छ। यही यति एयरलाइन्समा उहाँ आउनुभएको छ। तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेको छौँ। हामी फेसबुक लाइभ प्लस युट्युबमा पनि हामीले भिडियो खिचिरहेको छौँ। यहाँ राम लिम्बू र विकास लिम्बूको आफन्तहरू सपोर्टरहरू स्वागतको लागि आइरहनु भएको छ। तपाईँहरूले देख्नु सक्नुहुनेछ। राम लिम्बूको मम्मी पनि अगाडि बढिरहनु भएको छ, तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। स्वागतको लागि हामीहरू यहाँसम्म आउनु पाइँदै रहेछ। उहाँहरूलाई स्वागत गर्नको लागि हामी यहाँनिर अहिले यहाँ विमानस्थलभित्र छौँ। यति एयरलाइन्सदेखि मान्छेहरू निस्किरहनु भएको छ, आइरहनु भएको छ। यसमै हुनुहुन्छ राम लिम्बू प्लस विकास लिम्बू प्लस हाम्रो चर्चित गायक राष्ट्रिय कलाकार प्रमोद खरेल पनि हुनुहुन्छ भन्ने हामीले सुन्नमा आएको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ उत्तिकै छ भिड। हाम्रो विकास र रामको बराबरी नै छ भन्नुपर्छ होइन। बिर्तामोडवासी झापावासी सबै अहिले चन्द्रगढी एयरपोर्टमा हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर स्वागतको लागि उहाँहरूको बाबा मम्मीहरू आइरहनु भएको छ। अहिले हामीहरू एयरपोर्टभित्र छौँ।
केसरी कोसँग छ हौ? मैले केसरी बोकेको थिएँ, कसले लग्यो? तिमीले मलाई भाउजूबाट मैले तिमीलाई
भाउजूले भएछ, यतापट्टि फर्केर उता फर्किनु न, एन्टी लाइट।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुनेछ राम लिम्बू विकास लिम्बू आइरहनु भएको छ होइन। तपाईँहरूले यहाँ देखिरहनु भएको छ विकास लिम्बू देख्न सक्नुहुनेछ यहाँनिर स्क्रिनमा। तपाईँहरू विकास लिम्बू देख्न सक्नुहुन्छ। राम लिम्बू पछाडि आइरहनु भएको छ, एकदमै मुस्कान छ ओठमा। धेरै पछि बाबा मम्मीहरू भेट्नु पाइरहनु भएको छ उहाँहरूले भने तपाईँहरूले देख्न सक्नुहुनेछ स्क्रिनमा। यहाँ हामी राम लिम्बू छौँ, हाम्रो साथमा हुनुहुन्छ राम लिम्बू, स्क्रिनमा हुनुहुन्छ राम लिम्बू।
देख्दा कस्तो लागिरहेछ?
उहाँको आमाले उहाँलाई स्वागत गर्दै
राम खै छोरा हो।
एकदमै तपाईँहरू देख्न सक्नुहुनेछ उहाँको मम्मीहरूले चाहिँ एकदमै स्वागत गरिरहनु भएको छ। उहाँनिर विकास लिम्बूको तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर एन्टी लाइट परेको छ थोरै, त्यसको लागि सरी भन्न चाहन्छु। यहाँनिर राम लिम्बूको स्वागत एकदमै गरिरहनु भएको छ।
खै
राम लिम्बू
हामी एकछिन बसौँ, हामी एकछिन बसौँ, हामी एकछिन बसौँ, विकास निक्लिहाल्छ।
प्रमोद सर प्रमोद सर खै त?
राम भाइ, ल मेरो भाइ।
प्रमोद सर आउनु हुँदैछ।
The voice of Nepal season 2 को फिनालेमा पुग्न सफल राम लिम्बू र विकास लिम्बूले अहिले यहाँनिर चन्द्रगढी एयरपोर्टमा अवतरण गर्नुभएको थियो र अहिले चाहिँ उहाँलाई स्वागत गरिसक्नु भएको छ उहाँको आफन्त इष्टमित्रहरूले। अहिले हामीहरू यहाँ भित्रदेखि चाहिँ हामीले प्रत्यक्ष लाइभ गरिरहेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर राम लिम्बूलाई एकदमै स्वागत गरिरहनु छ उहाँको भाइले प्लस साथीहरूले, मम्मी बुवाहरूले सबैले स्वागत गरिसक्नु भएको छ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने, यस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो भिडियोलाई धेरै माझ पुऱ्याइदिनु होला। यो भिडियो धेरै माझ पुऱ्याइदिनु पनि होला, सेयर गरिदिनु होला। उहाँको मम्मी पनि यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले स्क्रिनमा। यहाँ लक्ष्मण
राम।
यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँनिर लक्ष्मण लिम्बू हुनुहुन्छ भने उहाँको मम्मी पनि यहाँ हुनुहुन्छ। हामी अहिले त्रिभुवन विमान, ए सरी, त्रिभुवन चन्द्रगढी विमानस्थलमा हामीले उहाँलाई स्वागत गरिरहेको छौँ। उहाँको आफन्त।
ओके, र फाइनली प्रतीक्षाको घडी समाप्त भइसकेको छ। हामी देख्न सक्छौँ एयरपोर्टमा भव्य स्वागत भएको छ।